पुत्री, एकमात्र सन्तान कुमारी। सत्ययुगमा यस प्राचीन नगरीको गौरवमय सञ्चालन तथा यहाँका मनुष्यहरूको सुरक्षार्थ थियौं हामी श्वेत भैरव र श्वेत काली। हामी धन्य थियौं यी बालिकादेखि जो हाम्रो आँखाको तारा बनिन्। तेजस्वी उनी खेलिरहन रुचाउँथिन्, यतिसम्म कि सङ्गीहरूले गुनासो गर्दा पनि खेल्नै नछाड्ने। ऊ हेर्नु त कति नटखट।
सत्ययुग, त्यो कालखण्ड जुन बेला यस धरतीमा मानव, देवता र असुरहरू सँगै बस्थे। देवताहरू राज्यको सुशासन तथा सुरक्षा गरिरहँदा असुरहरूको शक्ति पनि बढ्दो थियो। यही कारण यी दुई शक्तिहरूबीच बारम्बार द्वन्द्व भइरहन्थ्यो।
एक दिन कुमारी देवी र चण्डा असुरको भेट भयो। कुमारी देवीले आफूमा भएको जस्तै ऊर्जा, सीप चण्डा असुरमा भेटिन्। बारम्बारको भेट मित्रता हुँदै प्रेममा परिणत भयो।
कुमारी देवी र चण्डासुरको सम्बन्ध हामीलाई मान्य थिएन। हामीले उनलाई आफ्नो जिम्मेवारी बोध गरायौँ।
उसको कुनै परिवार छैन।
कति धेरै हत्या गरेको छ त्यसले।
छ्या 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 छ्या, उसका ती घिनलाग्दा हातहरू।
नालीमा बस्ने किरा हो त्यो। के तिम्रो विवेकभन्दा माथि छ तिम्रो चाहनाहरू? आफ्नो स्वार्थका लागि छाडिदिन्छौ त सबै। मनुष्य जातिप्रतिको तिम्रो कर्तव्य
नभुल।
तिमी एक देवी हौ।
नभुल, तिमी एक देवी हो। नभुल, तिमी एक देवी हो। नभुल, तिमी एक देवी हो।
अन्तत कुमारी देवी जागृत भइन् र आफ्नो प्रेमको बलिदान दिइन्।
कुमारी देवीले चण्डा असुरको संहार गरिन्। उनको बलिदानप्रति सम्मान गर्दै हामीले उनलाई यस ऐतिहासिक नेपाल राज्यको राज्यवाहक घोषणा गर्यौं। तर कुमारी देवीले एउटा शर्तमा मात्र स्वीकार गरिन् कि अब उपरान्त उनी कदापि कसैसँग न प्रेम गर्छिन् न त विवाह नै गर्छिन्।
कुमारीको किंवदन्ती।
सुशीला आर्ट एकाडेमीको तर्फबाट भर्खरै हेऱ्यौँ निकै नै राम्रो प्रस्तुति। एकचोटि जोरदार ताली सम्पूर्ण कलाकारहरूको लागि।